तपाईलाई राज्यले वर्षमा दिएको दुईटा सिलिन्डर ग्यासले पुग्दैन। तपाईको घरमा 5 जना मान्छे छन्, 10वटा सिलिन्डर आउँछ तर 15वटा लाग्छ, के गर्ने त अब हैन? जस्तै साना साना होटलका विषयमा त मैले औद्योगिक क्षेत्र बराबरै हुन्छ भनिहालेँ, तपाईहरुले हेरिहाल्नु। त्यस्तो बेला चाहिँ के गर्ने त? तपाईँको घरमा चाहिँ 4 जना परिवार छ, 8वटा मात्रै सिलिन्डर आउँछ वर्षमा, तपाईँलाई 10वटा लाग्छ, दुईटा बढी लाग्ने भयो। अब के हुन्छ त? तपाईँको घरमा 2 जना हुनुहुन्छ, तपाईँहरूलाई 4वटा सिलिन्डर चाहिँ त्यो उसमा पाउनुभयो, त्यो घाटै खाएर निगमले बेचो, अझै तपाईँले कति पैसा तिर्नुपर्छ त अथवा के गरेर पाइन्छ त अर्को तरिका भन्ने छु म तपाईँलाई। अहिलेसम्म चाहिँ राज्यले गरेको क्यालकुलेसन चाहिँ एउटा सिलिन्डरले 6 महिना पुग्छ र दुईटा सिलिन्डर एकजना मान्छेलाई दियो भने 1 वर्षलाई पुग्छ भन्ने छ। यो चाहिँ नागरिकता अनुसार तिनीहरूले त्यसो गर्छन्। अब पुगेन भने त अब चुप लाग्ने, अब कि सरकारलाई निवेदन बिसाउने, पुगेन हजुर तिनवटा गरिदिनु पर्यो एउटालाई भन्ने, होइन भने चुप लाग्ने, औद्योगिक प्रयोजनको जति नै गरी उ ल्याउने। अनि यसले चाहिँ पुगेन भने दाउरा साउरा प्रयोग गर्ने, आफ्नै देशको ऊर्जा खपत भयो नि त। यसले पनि ठिक गरेर हात लगाएर यसले गर्दा अलिकति ग्यास प्रोसेस हुन्छ है, एउटालाई दुईवटा भन्दा दिँदैन भन्ने भन्दा सकियो नि त, अनि सक्यो नि।